दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बढ्यो अविश्वास, रवि बालेन र स्वर्णिमबीच बढ्दै दूरी, सरकारमाथि चर्कियो दबाब, धुलीखेल बैठकपछि बढ्यो संशय। दर्शकवृन्द, संसद मार्चपछि फेरि आन्दोलनमा उत्रियो कक्रोच जनता पार्टी, शिक्षा मन्त्रीको राजीनामासम्म आन्दोलन जारी रहने। दर्शकवृन्द, मध्यपूर्वमा तनाव, अमेरिकाद्वारा इरानमाथि लगातार दशौं दिन भयङ्कर आक्रमण। दर्शकवृन्द, बौद्धबाट आयो अर्को दुःखद खबर, बौद्धमा आत्मदाहको प्रयास, खाजाघर सञ्चालिका सालु गुरुङको अवस्था गम्भीर। दर्शकवृन्द, फेरि पुराना दलले जनता झुक्क्याउँदै प्रदेशसभा सत्ता किचलो, काङ्ग्रेसको असहमतिले अन्यल, दुवै दलसँग भेट्दै पुष्पकमल दाहाल प्रचण्ड राय। दर्शकवृन्द, पूर्व सहमति नलिई सवारी साधन खरिद गर्न नपाइने, देशभर 5 सडक पूर्ण रूपमा अवरुद्ध, जानकारी लिएर मात्र यात्रा गर्न प्रहरीको आग्रह। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजसभा नेतृत्व सरकार गठन 4 महिनामै आन्तरिक मतभेद र नेतृत्व बीचको अविश्वास कारण रक्षात्मक अवस्थामा पुगेको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच कार्यशैली र नीतिगत विषय मतभेद बढ्दा पार्टीभित्र असन्तुष्टि चुलिएको छ। झन्डै 2/3 बहुमतसहित गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा नेतृत्व सरकार गठन भएको 4 महिनामै आन्तरिक मतभेद, नेतृत्व बीचको अविश्वास र सरकार कार्य सम्पादनलाई लिएर बढ्दो असन्तुष्टिका कारण रक्षात्मक अवस्थामा पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन, पार्टी सभापति रवि लामिछाने, उपसभापति समेत रहेका अर्थमन्त्री स्वर्णिम वाग्ले बीच सरकार सञ्चालन, पार्टी व्यवस्थापन र नीतिगत विषयमा मतभेद बढ्दै गएको छ। पार्टीभित्रको यी अवस्थाका बीच सभापति रवि लामिछाने अर्थमन्त्री स्वर्णिम वाग्ले शनिबार धुलीखेल स्थित एक रिसोर्टमा करिब 24 घण्टा बसाइमा पुगे। सरकार गठन भएको 100 दिन पुरा भएको पहिलो महाधिवेशन सम्पन्न भएको र सरकार काम कारबाहीमाथि जनस्तरबाट प्रश्न उठ्न थालेको समयमा भएको यो भेटलाई सामान्य भेटघाट भन्दा पनि पार्टी र सरकार चुनौतीबारे गम्भीर छलफलका रूपमा हेरिएको छ। यसअघि असार 28 गते प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बीच बुढा नीलकण्ठ स्थित निवास करिब 4 घण्टा लामो छलफल भएको थियो। त्यस बैठकमा सरकार कार्य सम्पादन, पार्टीको आन्तरिक व्यवस्थापन, बढ्दो जन असन्तुष्टि र नेतृत्वबीच देखिएको दूरीको छलफल भएको थियो। दर्शकवृन्द, पार्टी स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाह अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। अर्थ मन्त्रालय अपेक्षित गति लिन नसकेको, बजेट कार्यान्वयन कमजोर रहेको तथा आर्थिक सुधारका प्रतिबद्धता व्यवहारमा नदेखेको भन्दै प्रधानमन्त्रीले सभापति रवि लामिछाने समक्ष असन्तुष्टि व्यक्त गरेका थिए। सार्वजनिक भएका समाचारहरू अनुसार प्रधानमन्त्रीले अर्थमन्त्री परिवर्तनसम्मको विकल्पबारे पनि छलफल गरेको चर्चा चलेको छ। अर्कोतर्फ अर्थमन्त्री वाग्ले भने प्रधानमन्त्री निकट केही व्यक्तिले आफ्नो छवि बिगार्ने प्रयास गरेको भन्दै सभापति लामिछाने समक्ष गुनासो गरेका थिए। पछिल्ला केही सरकारी कार्यक्रममा अर्थमन्त्रीलाई सहभागी नगराइनुले पनि दुई नेताबीचको सम्बन्ध सहज नरहेको सङ्केत दिएको राजनीतिक वृत्तको बुझाइरहेको छ। धुलीखेल भएको रवि स्वर्णिम भेटमा सबैभन्दा बढी प्रधानमन्त्री र अर्थमन्त्रीबीच देखिएको दूरी, सरकार कार्य सम्पादन, पार्टीभित्र बढ्दो असन्तुष्टि, आगामी रणनीतिबारे छलफल भएको अनुमान गरिएको छ। यद्यपि बैठकको आधिकारिक विवरण भने सार्वजनिक गरिएको छैन। दर्शकवृन्द, अब के होला त? अर्थमन्त्री स्वर्णिम वाग्लेको पद धरापमै परेको हो त? यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेकपा एमाले किचलो परेसँगै प्रदेश सरकार समीकरण फेरबदल अलमल देखिएको छ। सुदूरपश्चिम र कर्णालीबाट सुरु भएको किचलोसँगै अरू प्रदेश सहकार्य पनि अन्यलमा परेको छ। एमालेको बागमती प्रदेश संसदीय दलको बैठकले सोमबार काङ्ग्रेस सरकारले दिएको समर्थन फिर्ता गर्ने विषयमा छलफल गरेको थियो, तर बैठकले फिर्ताको निर्णय लिएको छैन। केन्द्रको निर्णय कुर्ने निचोड निकालेको छ। प्रदेश सरकार नेपाली कम्युनिस्ट पार्टी नेकपालाई पनि सहयोग गराउनु पर्ने प्रस्ताव एमाले अध्यक्ष केपी शर्मा ओलीको छ। सडक सदन र प्रदेशमा तिनै दल मिलेर जानु पर्ने पक्षमा ओली छन्। सकेसम्म तिनै दल सडक सदन प्रदेशमा सहकार्य गरौँ भन्ने कुरा अध्यक्षज्यूको हो। ओलीको सचिवालय प्रमुख निरु देवी पाल भन्छन्, काङ्ग्रेस ओलीको प्रस्ताव मान्न तयार छैन। प्रदेश सरकारमा प्रतिपक्षविहीनको अवस्था सिर्जना गर्न नहुने अडान उसको छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा संविधानको मूल मर्मलाई व्यवस्था गर्न नमिल्ने बताएका छन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा शर्माले भने, संविधानको निर्माण गर्दा गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिमा संविधान संशोधन संवाद र छलफलहरू चलिरहेको बेला संविधान मूल मर्मलाई व्यवस्था गर्न मिल्दैन। प्रतिपक्षविहीन प्रदेश बन्ने अवस्थामा आफूहरू सरकार बाहिरै रहने शर्माले बताएका छन्।
आवश्यक परे नेपाली काङ्ग्रेस प्रतिपक्ष बस्न तयार छ, तर निर्वाचन नागरिकको अभिमतभन्दा बाहिर गएर भए जति सबै दलहरू एउटै सरकारमा अटाएर बस्नुपर्छ भन्ने मान्यता राख्दैन उनले भने। सबै राजनीतिक दलहरू संवाद गरी प्रदेश सरकार विषय टुङ्गोमा पुग्ने शर्माको भनाइ छ। काङ्ग्रेस सभापति गगन थापा पनि प्रदेशसभा प्रतिपक्षविहीन स्वीकार गर्न नसकिने बताउँदै आएका छन्। काङ्ग्रेस एमालेसँग छलफल गर्दै नेकपा श्रीलङ्का भ्रमण सकेर आइतबार नेपाल फर्केका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार सहकार्यबारे गृह कार्य सुरु गरेका छन्। नेकपा नेता वर्षमान पुनले काङ्ग्रेस एमालेसँग छलफल गरेर मात्र निष्कर्षमा पुग्ने बताए। हामी काङ्ग्रेस र एमाले दुवैसँग कुरा गर्छौँ, हामीले सरकारमा जान हतारो छैन, 2-2.5 वर्ष हामी प्रतिपक्षमा बसिसकेका छौँ उनले भन्छन्। काङ्ग्रेस एमाले गठबन्धन समस्या आएकोले आफूहरू सहयोग गर्ने तयार रहेको पनि उनको भनाइरहेको छ। यता काङ्ग्रेस एमाले मिल्न नसक्ने अवस्था बनेको भए आफूहरूको भूमिका क्लियर पार्नुपर्ने पुनः बताएका छन्। उहाँहरूको गठबन्धनमा समस्या आएको हुनाले अब कसरी जान सकिन्छ भने दुवैसँग छलफल गर्न सकारात्मक छौँ। पुनले भने सकेसम्म मिलेर चलाउनु, मिलेन भने हाम्रो भूमिका के हो बताउनुहोस् भन्छौँ। पहिलो पार्टी संयोजक प्रचण्ड सह संयोजक माधव कुमार नेपाल छलफल गरेपछि एमाले र काङ्ग्रेससँग छलफल गरिने पुनले जानकारी दिएका छन्। दर्शक, नेकपाले कर्णाली प्रदेश मुख्यमन्त्री हेमलाल कँडेल विरुद्ध काङ्ग्रेससँग मिल्दै अविश्वासको प्रस्ताव नै दर्ता गरिसकेको छ। सुदूरपश्चिम आफ्नो पहलमा सरकार बनाउने निर्णय गरेको छ। कर्णालीमा एमालेमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएकाले एमालेसँग मिलिहाल्ने वातावरण नबनेको नेकपाका अर्का नेताले पनि बताएका छन्। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारत कक्रोच जनता पार्टी सीजेपीले संसद मार्चपछि फेरि नयाँ चरण आन्दोलन सुरु गरेको छ। दिल्ली प्रहरीले सोमबार 5:30 बजे जन्तर मन्तर खाली गराए पनि प्रदर्शनकारीहरू करिब 6 घण्टापछि पुनः त्यही स्थानमा भेला भएका हुन्। भारतीय सञ्चार माध्यमका अनुसार सोमबार राति 11 बजीसम्म ठूलो सङ्ख्यामा प्रदर्शनकारी जन्तर मन्तरमा जम्मा भई सरकार विरुद्ध नाराबाजी गरेका थिए। आन्दोलनका अगुवा अभिजित दिपकेले मङ्गलबार पनि संसद मार्च जारी रहने बताएका छन्। उनले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने र जन्तर मन्तर नछाड्ने कडा चेतावनी दिएका छन्। प्रदर्शनकारीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा सहित 3 बुँदे माग अघि सारेका छन्। सोमबार दिपके सहित सीजेपी समर्थकहरूले संसदतर्फ मार्च गरेका थिए। भारतीय सञ्चार माध्यम अनुसार पछिल्लो 14 वर्ष यता पहिलोपटक प्रदर्शनकारीहरू ठूलो भिड संसद भवनको प्रवेशद्वारसम्म पुगेको हो। यसअघि सन् 2012मा निर्भया सामूहिक बलात्कार तथा हत्या प्रकरण विरोधमा यही क्षेत्रमा व्यापक प्रदर्शन भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाले इरानमाथि लगातार दशौं रात पनि भीषण आक्रमण जारी गरेको छ। इरानी सञ्चार माध्यम अनुसार इरानका प्रमुख स्थानहरू सिरिक, बन्दर अब्बास, केसम टापु र इस्फाहानमा ठूला विस्फोटहरू भएका छन्। अमेरिकी अधिकारीहरूले आफ्ना सैनिकहरूमाथि भएको क्षतिको बदला लिने चेतावनी दिएसँगै इरानले पनि यस क्षेत्रभरि रहेका अमेरिकी अखाडाहरूमाथि आक्रमण गरेको दावी गरेको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायली संयुक्त आक्रमणमा इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्युपछि दुई देशको बीचको तनाव युद्धको नजिक पुगेको छ। दर्शकवृन्द, अमेरिकी केन्द्र कमान्ड सेन्टकमले सोमबार राति एक विज्ञप्ति जारी गर्दै आक्रमण पुष्टि गरेको छ। होर्मुज व्यापारिक जहाजहरूमाथि आक्रमण गर्न प्रयोग गरी इरानी सैन्य क्षमतालाई थप कमजोर बनाउने यो कदम चालिएको अमेरिकाले जनाएको छ। सेन्टकमका अनुसार इस्टर्न टाइममा राति 9 बजे सम्पन्न भएको उक्त आक्रमण इरानी सैन्य कमान्ड सेन्टरहरू, सामुद्रिक सैन्य संरचनाहरू, क्षेपणास्त्र र ड्रोन प्रक्षेपण केन्द्रहरू तथा वायु रक्षा प्रणालीहरूले लक्षित गरिएको थियो। यता इरानको इस्लामिक रेभोल्युसन गार्ड कर्प्स आइआरजीसीले अमेरिकी आक्रमण कडा जवाब दिएको दावी गरेको छ। आइआरजीसीले एक विज्ञप्ति जारी गर्दै कुवैतको क्याम्प आरिफजानमा तैनात अमेरिकी हिमार्स क्षेपणास्त्र प्रणालीलाई लक्षित गरी ग्राउन्ड टु ग्राउन्ड क्षेपणास्त्र प्रहार गरिएको जनाएको छ। यसैबीच आक्रमण सुरु हुन अघि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानलाई कडा चेतावनी दिएका थिए। अमेरिकी सैन्य अधिकारीहरूमाथि हुने कुनै पनि आक्रमण इरानले धेरै गुण बढी मूल्य चुकाउनु पर्ने ट्रम्पको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बौद्धमा खाजाघर सञ्चालन गर्दै आएकी एक महिलाले बौद्ध गेट अगाडि आत्मदाहको प्रयास गरेकी छिन्। आत्मदाहको प्रयासबाट उनको शरीर 50% भन्दा बढी जलेको छ। काभ्रेको तिमाल स्थायी घर भई हाल बौद्धमा बसोबास गर्दै आएकी 27 वर्षीय सालु गुरुङले सोमबार बेलुका 3:45 बजे बौद्ध गेट अगाडि आफ्नो शरीरमा आगो लगाएकी हुन्। घटनाको जानकारी लिँदै जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी पवन कुमार भट्टले घाइते गुरुङ किर्तिपुर स्थित बर्निङ अस्पतालमा आइसियुमा राखेर उपचार भइरहेको जानकारी दिएका छन्। घटना लगत्तै उनको उद्धार गरी गोकर्ण 6 स्थित सुषमा कोइराला मेमोरियल अस्पताल लगिएको थियो, तर उनको अवस्था गम्भीर भएपछि थप उपचारका लागि तत्काल किर्तिपुर स्थित बर्निङ अस्पतालमा रिफर गरिएको प्रहरीले जनाएको छ। विवाहित गुरुङले बौद्ध क्षेत्रमै खाजाघर सञ्चालन गर्दै आएकी थिइन्। उनले किन यस्तो चरम कदम चालिन् भन्ने विषय हालसम्म कुनै पनि कारण खुल्न सकेको छैन। प्रहरीले घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लगातार परेको वर्षासँगै आएको बाढी पहिरोले देशका 5 प्रमुख राजमार्ग पूर्ण रूपमा अवरोध भएका छन्।
मङ्गलबार बिहानको विवरण अनुसार इलाममा मेची राजमार्ग, सिन्धुली र काभ्रेमा बीपी राजमार्ग, सिन्धुपाल्चोक अर्निको राजमार्ग, बागलुङमा काली गण्डकी करिडोर र दार्चुला महाकाली राजमार्ग बाढी र पहिरोले अवरुद्ध भएका छन्। वर्षा जारी रहेकाले पहिरो र बाढीको जोखिममा कायमै रहेकाले यात्रा अघि सम्बन्धित निकायको पछिल्लो सडक अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले सर्वसाधारणलाई आग्रह समेत गरेको छ।